यहाँ पे रश करना, सही सलामत पहुंचना, वो गेम डिफाइनिंग साबित होगा टी।
अगाडि प्ले भएको भिडियोको बारे हामी एकछिनमा कुरा गर्नेछौँ। फोथ्राइभ स्पोर्ट्सले मकौ इन्भिटेसनल खेल्न नपाउने भएको छ। केही दिन अघि मैले तपाईँहरूलाई सेयर गरेको थिएँ, मकौ इन्भिटेसनलमा फोथ्राइभ स्पोर्ट्सको पार्टिसिपेटबारे 20 तारिकसम्म फोर्टीको भिजाको अन्तिम निर्णय आउने जानकारी दिएको थिएँ। अन्तत त्यसको अफिसियल अपडेट पब्लिक भएको छ। दुर्भाग्यवश फोथ्राइभ स्पोर्ट्सले मकौ इन्भिटेसनलका लागि आवश्यक भिजा सेक्युर गर्न असफल भएको छ। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। फोथ्राइभ स्पोर्ट्सको स्थानमा अब गो टिमलाई रिप्लेस गरिएको छ। यसको अर्थ अब मकाउ इन्भिटेसनलमा साउथ एसिया रिजनबाट कुनै पनि टिमले पार्टिसिपेट गर्ने छैनन्। साउथ एसियाका अडियन्सहरूका लागि यो निश्चित रूपमा निराशाजनक खबर हो, किनकि रिजनको प्रतिनिधित्व गर्ने अन्तिम आशा पनि अब समाप्त भएको छ। त्यसै गरी मकौ इन्भिटेसनलमा सहभागी हुने आशा गरिएको फोथ्राइभ स्पोर्ट्सका खेलाडीहरूले अन्तत भिजा समस्याका कारण टुर्नामेन्ट खेल्न नपाउने सङ्केत दिएका छन्। टिमका खेलाडी फलकले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिँदै भिजा इस्युका कारण आफूहरू मकाउ यात्रा गर्न नसक्ने र सायद अर्को अवसरको प्रतीक्षा गर्नुपर्ने बताएका छन्। यता फोर्टी आइक्यूले पनि एसियन गेम खेलेकै आधारमा मकाउको भिजा स्वत लागिसकेको भन्ने चर्चा पूर्ण रूपमा गलत रहेको स्पष्ट पारेका छन्। उनले मानिसहरूले एसियन गेम खेलेपछि मकाउको भिजा पनि सजिलै लाग्यो भन्ने सोचिरहेको भए पनि त्यसमा कुनै सत्यता नरहेको बताएका छन्। यस प्रक्रियाबाट फोथ्राइभ स्पोर्ट्सको मकौ इन्भिटेसनलमा सहभागिता लगभग असम्भव देखिएको छ, जसले टुर्नामेन्ट हेर्न एक्साइटेड रहेका अडियन्सहरूलाई निराश बनाएको छ। यस टपिकबारे तपाईँहरूको ओपिनियन के कस्तो छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस 2026को खेलका दौरान अडियन्सहरू बीच भएको एउटा झगडाको भिडियो अहिले स्पोर्ट्स कम्युनिटीमा तीव्र रूपमा भाइरल भइरहेको छ। ल्यान इभेन्टको रोमाञ्चक माहौल बीच भएको यो अप्रत्याशित घटनाले अडियन्सहरूको ध्यान मात्र तानेन, सोसल मिडियामा पनि व्यापक चर्चा बटुलिएको छ। धेरैले यसलाई बिएमपिएसको सबैभन्दा इन्ट्रेस्टिङ मोमेन्टमध्ये एकको रूपमा हेरिरहेका छन्, जसले टुर्नामेन्टको कम्पिटिसनसँगै अडियन्सहरूको ध्यान तानेको छ। जुन कुरा त्यो छोटो हाँसो लाग्ने झगडा कसरी सुरु भएको थियो, त्यो भने तपाईँले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
सिंगल गाड़ी के अंदर मौजूद है जोनाथन, वो सही और सुरक्षित अंदर पहुंच गए। हर्षल, उन्होंने पलटवार भी कर दिया। हर्षल वहां पर डाउन हो गए। मिथ, ये क्या गेम उनकी तरफ से चलता हुआ। एक टीम जो चारों प्लेयर एक गाड़ी के अंदर आए और आप उनको रोक नहीं पाए। हर्षल, उनका एलिमिनेशन हो गया। डैडी, वो भी डाउन हो गए और टीएजी 6 फिनिशेस निकाल चुकी है ये टीम।
एक टूटी फूटी गाड़ी में वो आए जरूर, बट आरएनटीएक्स का भी यहाँ पे एक थर्ड पार्टी आती हुई, क्या वो जीत भी पाएंगे? हाइड्रो वहां पे डाउन हो चुके हैं। ये अलग ही खेल चलता हुआ टीएजी का अंत। ऐसा लग रहा था कि ये यहाँ पे रश करना, सही सलामत पहुंचना, वो गेम डिफाइनिंग साबित होगा टीएजी के लिए।
ये टीम।
एक टूटी फूटी गाड़ी में वो आए जरूर, बट आरएनटीएक्स का भी यहाँ पे एक थर्ड पार्टी आती हुई, क्या वो जीत भी पाएंगे? हाइड्रो वहां पे डाउन हो चुके हैं। ये अलग ही खेल चलता हुआ टीएजी का अंत। ऐसा लग रहा था कि ये यहाँ पे रश करना, सही सलामत पहुंचना, वो गेम डिफाइनिंग साबित होगा टीएजी के लिए, बट इस गेम के अंदर।
अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङको गर्ल्स लाइनअपमाथि एभरेस्ट सोडाउन इन गेम क्वालिफायरमा विवादास्पद आरोप लागेपछि एक खेलाडीले सार्वजनिक रूपमा प्रश्न उठाउँदै डिआरएस गेमिङको 30 मिनट लेट भएको कुरा होइन, एउटै टिमका खेलाडी दुईवटा ग्रुपमा कसरी खेल्न पायो, पोलिटिक्स नभएर के हो भन्दै टुर्नामेन्टको निष्पक्षतामाथि नै शङ्का व्यक्त गरेका छन्। उनका अनुसार ग्रुप 9मा आफ्नो टिमले 31 पोइन्ट हासिल गरे पनि सम्बन्धित टिम क्वालिफाई हुन नसकेपछि रिहोस्टको निर्णय गरिएको हुन सक्ने आशंका गरिएको छ। साथै यद्यपि आयोजक पक्षबाट यस विषयमा आधिकारिक प्रतिक्रिया नआउनु अगाडि नै डिआरएसको गर्ल्स लाइनअप क्वालिफाई नभएपछि यो विषय सेलाउन पुग्यो। यदि डिआरएस गेमिङको गर्ल्स लाइनअप क्वालिफाई भएको भए यो कन्ट्रोभर्सीले उग्र रूप लिने थियो। यसरी टुर्नामेन्टको निष्पक्षता र नियमको उल्लङ्घनबारे कम्युनिटीमा व्यापक चर्चा र हल्ला भएको थियो। अब अर्को टपिकतर्फ लागौँ। पहिलेदेखि सुनिएको कुरा हो, अब यो कुरा बाहिर आएपछि मैले पनि यो कुरा तपाईँहरूलाई सेयर गर्दा कुनै प्रब्लम नहोला भन्ने आशा गर्छु। हुरा स्पोर्ट्सले रङ्गशाला टुर्नामेन्ट जितेपछि एसियन गेमको स्लट पाउने भन्ने चर्चा पहिलेदेखि नै सुनिँदै आएको थियो, तर पछि नेसाले अर्को छुट्टै टुर्नामेन्ट आयोजना गरेको र उक्त टुर्नामेन्टमा 3RBले भिक्टोरी हासिल गरेको जानकारी तपाईलाई थाहा नै छ। त्यही बीचमा इशानले होरा स्पोर्ट्सको एसियन गेमका लागि भिजा अप्लाई गर्ने बेला इशानले आवश्यक डकुमेन्टहरू सबै तयार गरेर प्रक्रिया अघि बढाएको भए पनि तर त्यो प्रक्रिया त्यति सहज र इशानसँग त्यति नलेज नभएको भन्ने कुरा पनि सुनिएको छ। अर्कोतर्फ नेसाबाट टेक्निकली नलेज र भिजा प्रोसेस सम्बन्धी राम्रो अन्डरस्ट्यान्डिङ नलेज भएको कारण 3RBका लागि भिजा एप्लिकेसन तुलनात्मक रूपमा धेरै व्यवस्थित र ढुक्क तरिकाले गरिएको थियो भन्ने चर्चा समेत बाहिर आएको छ भने उता इशानले होरा स्पोर्ट्सलाई आशा मात्र दिएको थियो। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम क्वालिफायर ग्रुप बीको ओभरअल ऱ्याङ्किङ हेर्दा जसमा नेपाल 78 पोइन्ट सहित पहिलो स्थानमा रहँदै ग्रुप बीको च्याम्पियन बनेको छ। पाकिस्तान 69 पोइन्ट सहित दोस्रो स्थानमा रहेको छ। नियम अनुसार टप 1 देखि 6 सम्मका टिमहरू ग्रान्ड फाइनलका लागि क्वालिफाई भएका छन्। दुर्भाग्यवश मङ्गोलियाका टिम कम्पिटिसनबाट एलिमिनेट भएका छन्। त्यस्तै ओभरअल ऱ्याङ्किङको टप 7 देखि 12 पोजिसनका टिमहरू टुर्नामेन्टबाट बाहिरिएका छन्। समग्रमा ग्रुप बीमा नेपालले शानदार प्रदर्शन गर्दै शीर्ष स्थान कब्जा गरेको छ भने अन्य टिमहरूको यात्रा यही चरणमा समाप्त भएको छ। अब अर्को टपिकतर्फ लागौँ। अल्फा 7 स्पोर्ट्सले आफ्नो इन्स्टाको पोस्टमा एक रहस्यमय पोस्ट गरेपछि पब्जी कम्युनिटीमा विभिन्न अड्कलबाजीहरू सुरु भएको छ। उक्त पोस्टमा देखिएको सूचना एफिल टावर हाम्रो प्रतीक्षामा छ भन्ने सन्देशले धेरैलाई आगामी स्पोर्ट्स वर्ल्ड कपसँग जोडेर हेर्न बाध्य बनाएको छ। अल्फा 7 स्पोर्ट्सले यस पोस्टलाई यो त निकै रहस्यमय छ भन्दै रियाक्सन दिएका छन् र यो नोटिफिकेसन अरू कसैलाई पनि आएको हो कि मलाई मात्र भनेर प्रश्न समेत उठाएका छन्। हालसम्म यसको आधिकारिक अर्थ नभने पनि यो कुनै विशेष प्रोग्राम वा EWC सम्बन्धी ठूलो घोषणाको सङ्केत हुन सक्ने चर्चाको रुमर्स पनि फैलिएको छ। अब अर्को टपिकतर्फ लागौँ। विगतका दिन PMGO main इभेन्टपछि अडियन्सहरूबीच ठूलो चर्चा फैलिएको थियो। किलर वाइटीले DRS गेमिङको बुटक्याम्पबाट सामान निकाल्दै गरेको फोटो आफ्नो ब्रोडकास्ट च्यानलमा पोस्ट गरेपछि उनी DRS गेमिङबाट अलग भएको हो कि भन्ने विभिन्न रुमर्सहरू फैलिन थालेका थिए। यो भयो विगतका कुरा, तर हाल प्राप्त जानकारी अनुसार DRS gaming अहिले नयाँ बुटक्याम्पको खोजीमा रहेको बताइएको छ। तर अहिलेसम्म टिमले अफिसियल रूपमा नयाँ बुटक्याम्पको कन्फर्म भने गरेको छैन। अब अर्को टपिकतर्फ लागौँ। CR7 हृदयलाई अर्जेन्टिनाको विषयले लाइभ स्ट्रिमको च्याटमा एकदमै धेरै दिक्क पारिसकेको अवस्था छ। CR7 हृदयले यो कुरा सेयर गर्दै भन्नुभएको छ कि उहाँलाई क्रिस्टियानो रोनाल्डो पछिको प्लेयर मेसी एकदम मनपर्ने कुरा बताउनु भएको छ भने उहाँले मेसीलाई पनि इन्स्टामा फलो गर्नुभएको कुरा आफ्नो अडियन्सहरूलाई सेयर गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम 2026 को HOK sports छनौटमा नेपाली टिमले उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो स्थान सुरक्षित गर्न सफल भएको छ। जुनको 20 तारिकसम्मको ग्रुप स्टेजको नतिजा अनुसार नेपाल ग्रुप बीमा 3-1 को म्याच रेकर्ड र 6-2 को गेम स्कोरका साथ दोस्रो स्थानमा रहन सफल भएको थियो। यस टुर्नामेन्टको 8 दिन लामो कडा कम्पिटिसनपछि नेपालले आधिकारिक रूपमा क्वालिफाइड टिमको सूचीमा आफ्नो नाम लेखाउँदै टुर्नामेन्टको अर्को चरणका लागि छनौट भएको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसनल च्याम्पियनसिपको फ्री फायर टिम हो र DRS र टोन्डे नेपालको प्लेज अफको ग्रुपलाई भिडियो पज गरी हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। BMPS 2026 grand फाइनलको डे 2 समाप्त भएको छ। डिभाइन गेमिङ 130 पोइन्ट सहित शीर्ष स्थानमा कायम छ, तर GDR, VS, Gadel र जेन्सले नजिकै कम्पिटिसन अझ कडा बनाएका छन्। अब केवल अन्तिम दिन बाँकी छ, जहाँ ट्रफीको दौडमा सबै कुराहरू परिवर्तन हुन सक्छ। अब अर्को टपिकतर्फ लागौँ। 2026 पेल समर विक 4 विकली फाइनलको डे 2 पछि ओभरअल ऱ्याङ्किङमा WBG पहिलो स्थान हासिल गरेको छ र म्याच सकिएपछि सुकको इन्टरभ्यू पनि भएको थियो, जुन धेरैले नबुझे पनि हेर्न भने निकै रमाइलो थियो। समग्रमा कम्पिटिसन अझै रोचक बन्दै गएको छ र आगामी म्याचेसका लागि एक्साइटमेन्ट पनि झनै बढेको छ। अब अर्को टपिकतर्फ लागौँ। BGMI कमिटीमा केस टूले क्राफ्टनको वाच पार्टी सिस्टममाथि प्रश्न उठाउँदै केही क्रिएटरहरूलाई सजिलै एसेस दिने तर अरू पब्लिक फर्म र अप्रुभल प्रक्रिया पछ्याउनु पर्ने भन्दै असमानता भएको आरोप लगाएका छन्। उनले सिस्टममा ट्रान्सपेरेन्सी र सबै क्रिएटरका लागि समान नियम लागू हुनुपर्ने माग गरेका छन्। यो विषयले स्पोर्ट्स कमिटीमा ठूलो बहस सिर्जना गरेको छ, जबकि क्राफ्टनले अहिलेसम्म कुनै अफिसियल प्रतिक्रिया दिएको छैन। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ।
स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। PMGC 2025 खेलेको टिम ओजीका लागि PMWCमा क्वालिफाई हुने अवसर अझै पनि निकै कठिन देखिएको छ, किनभने सोल टिम यदि टेबलको बटममा फिनिस गरे पनि ओजीले क्वालिफाई गर्न टप 10 भित्र पर्नै पर्छ। तर अझै पनि चुनौती यही छ कि ओजी यानि कि ओरनगुटान टप 5मा पुगे पनि सोलले केवल टप 10मा फिनिस गरे पुग्छ र ओजीको क्वालिफिकेसन रोक्न सक्छ। यस अवस्थामा सोल र डिभाइन भने पहिले नै PMWCका लागि कन्फर्म भइसकेका छन्, जसले ओजीका लागि प्रेसर अझै क्रिएट गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। फर्मर टिम भिसेसका प्लेयर नर्भालोले अब टिम निग्मा ग्यालेक्सीमा सब्सिट्युट खेलाडीको रूपमा जोइन गर्ने खबर बाहिर आएको छ। उनी मकाउ इन्भिटेसनलका लागि टिमको रोस्टरमा सामेल हुने अपेक्षा गरिएको छ। यो मुभले निग्मा ग्यालेक्सीको लाइनअपलाई थप मजबुत बनाउन सक्छ भन्ने चर्चा पनि भइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम क्वालिफायरमा नेपालले शानदार प्रदर्शन गर्दै दुईवटा चिकन डिनर हासिल गर्न सफल भएको थियो। नेपाल टिमले खेलभरि उत्कृष्ट कोअर्डिनेसन, स्मार्ट रोटेसन र एग्रेसिभ गेम प्ले देखाउँदै लगातार प्रेसर क्रिएट गरेको थियो, जुन कुरा तपाईँले भिडियोसहित अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
डर चाहिँ छ because छाना बसेर सर्ट्स लिएको डेल्टा अगाडिसम्म स्काउटको लागि पुगे। इफ्तारको पोजिसन सायद थाहा थियो हामीलाई। जोनको कुरा गर्ने भने सायद इफ्तार निस्किनु पर्छ लाग्छ मलाई यो पोजिसनबाट। बाहिर निस्किए कि पनि फिनिस एनी टाइम हुन सक्छन्। मलेसियाको लागि पनि पोइन्ट्स त चाहिएको छ। अहिलेसम्म एलिमिनेसन यो म्याचमा नआएपछि सर्भाइभल एलिमिनेसन दुइटै यो म्याचमा अलिकता एक्स्ट्रा खोजिने हो मलेसियाबाट पनि। आउने छाटकाट छैन। सो जति सकिन्छ सर्भाइभल मेबी दिमागमा रहन सक्छ। डेल्टा राम्रै ठाउँसम्म पुगिसके, सर्कलको राम्रै कन्ट्रोल आइसक्यो। मेबी युटिलिटी गेम त्यहाँबाट देखाउन सकिन्छ। अरू मेबी सर्कल धेरै ठुलो छ, प्लेयर अलिकता लेस अलाइभ छन् भनेपछि युटिलिटी बचाउँ, लेटर फेजमा काम लाग्छ। That might be the like good plan as well.
Star spotted Delta down निकाल्न भ्याए। तेस्रो एलिमिनेसन पोइन्ट आफ्नो टिमलाई कन्ट्रिब्युट गर्न भ्याएका छन्। युएईका प्लेयरको पोजिसनको बारेमा पनि आइडिया पक्कै पनि भइसकेको छ। गाडी घुमाउने बारेमा सोच लगाउन सकिन्छ। जियोलाई राखिएको छ पछाडि ताकि आइक्यूले इम्प्याक्ट नपारुन् भनेर। प्लेयर पोजिसनको बारेमा आइडिया पाउने बित्तिकै सर्ट दिइने त थियो नै जियोको तर्फबाट। परबाटै उनले सर्ट दिन भ्याए। यहाँ युएईको लागि प्लेयर नक हुन पुगे। डेल्टाले मेबी स्पट गरे कि त्यहाँ सुतिरहेको प्लेयरलाई? नो, स्पट गरिएको रहेन थियो, बट अर्को प्लेयर आउँछ, भेहिकल रन ओभरकै साथमा डाउन निकाल्छ आइक्यू। अब अन्तिम एक प्लेयर बचेका छन् टिम पाकिस्तानको लागि। लास्ट प्लेयर स्ट्यान्डिङ हुने, केही गर्न मिल्ने अवस्थै थिएन। जडी सेट स्विच गर्छन्, प्लेयरलाई डाउन निकाल्छन् अनि टिम नेपालको लागि पहिलो चिकन डिनर यहाँ रेजिस्टर हुन पुगेको छ। हामीले हिजो पनि भन्दै थियो, एउटा चिकन निकाल्ने बित्तिकै टप 6को लागि टाउको दुखाइ सकिनेछ भनेर। अनि यहाँ टिम नेपालले त्यो काम गरेर देखाएका छन्। पहिलो म्याच राम्रो पोइन्ट्स निकालेर लिएर गए। दोस्रो म्याचमा आइसक्दाखेरि एलिमिनेसन पोइन्ट निकाल्न पनि सकियो। चिकन डिनर पनि हाम्रो लागि आइसकेको छ। वेल प्लेड टिम नेपाल, राम्रो गेम प्ले प्रस्तुत गरेर देखाएको छ टिमले। हो, यस्तै खालको काम कम्पोजर गेम प्लेले पनि तपाईँहरूलाई चिकन डिनर दिलाउनेछ। लबी खुकुलो भएको कारणले गर्दाखेरि त्यो पोसिबल रहेको छ भन्ने कुरा हामीलाई क्लियरली थाहा छ। अनि प्लेयरहरूले पनि र त्यो जोस छ, त्यो कन्फिडेन्स छ, जसले रिजल्ट दिलाउन सक्छन् जस्तो लाग्छ मलाई। डेल्टा प्लेयर माथि चढेको छ, यहीँ सायद उनले फिल गरेका थिए अनि थ्रोएबल फाल्न खोजिएको थियो। प्लेयरले जम्प गरे। डेल्टासँग वान अन वानको ब्याटल रहेको त थियो, तर डेल्टालाई डाउन निकालियो सर्टगनको साथमा। डेल्टा रियाक्ट गर्न नै भ्याएनन्। त्यो एलिमिनेसन पोइन्ट सेक्योर नै गरिनेछ। एक एक पोइन्टको महत्त्वपूर्ण भूमिका निभ्ने भएपछि त्यो एलिमिनेसन पोइन्ट त उठाउन जरुरी रहेको थियो, उठाइयो पनि। टिम नेपालका प्लेयरले खासै सपोर्ट दिन मिल्ने अवस्था रहेको त थिएन। अब यो ब्याटल 2v3मा परिणत भएको छ। अर्को प्लेयरलाई पनि नक निकाल्नेछन् जडी। क्रुसल नक रहेको त थियो। त्यो बिचमा बाँकी प्लेयरको पोजिसनको बारेमा म हेर्न खोज्दैछु। ओके, मसरुम टावरमा रहेका रहेछन्। त्यहाँ भएको प्लेयरको अगेन्स्टमा इन्ट्री मार्न सकिन्छ। जडी अर्को एउटा डाउन निकाल्दैछन् भनेपछि अर्को एउटा गेम चिकन डिनरतर्फ टिम नेपालले बनाउँदैछ।
युटिलिटी लगेर फालो होला। मोलोटप छ एटलिस्ट यहाँ जियोसँग। दुईटा नक निकालिसक्यो। लास्ट बचेको प्लेयरको पोजिसन थाहा छ। 1v2को केस रहेको छ। नेपाल अर्को च्यालेन्जिङ म्याच यसलाई त भन्छु म, जुन कन्भर्ट गर्न चाहिरहेको छ, जुन कन्भर्ट पनि गर्नेछ। के खेलेको हो टिम, के खेल्दैछ यो टिम? अघिसम्म जोन थियो तपाईँले भन्न सक्नुहुन्थ्यो होला, बट यो म्याच त क्लियर च्यालेन्ज थियो, जहाँ वरिपरिका टिमहरूले कसरी खेल्छन् भन्ने कुराले पनि धेरै कुरा डिसाइड गर्थे। त्यो बिचमा टिम रेडी।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।